ओ my God गाइसहरू, यति डर लाग्दो छ नि। हाम्रो कोलाको बोटहरू बडाङ बुडुङ भाँचिसक्यो भने टिन पनि उडायो मम्मी। ओ my God, पुरै यहाँ चाहिँ हाम्रो प्रकाशपुरमा चाहिँ ओभर यतातिर चाहिँ टिनहरू सबै बडाङ बुडुङ बनाइसक्यो। ला हाम्रो सब्जीबाट आगोहरू पनि जान्छ होला गाइसहरू। हाम्रो कोलाको बोटको सत्यानाश गरिसक्यो भने मकैहरू सबै भाँचिदिइसक्यो। ओ my God, उयो पल्लो घरको टिन त झन् बडाङ्गै उडाइदियो। ओ नो गाइसहरू, अब चाहिँ हामीले यो माथि टिनमा चाहिँ इँटा हाल्नुपर्ने हुन्छ गाइसहरू, सबै बडाङ बुडुङ उडाइदिइसक्यो। सो यताको चाहिँ झन्ना उडाएको छैन गाइसहरू, यहाँ चाहिँ माथि इँटा हालिदिएको छौँ टन्नै। ला यताको सब ला सेट गाइसहरू, यताको त फेरि उयो गएछ। यहाँ सब्जी बनाउँदैछ बहिनीले, मासु बनाउँदैछ, यो चाहिँ बेकामे हो।
पाएको होला नि।
लु छैन पाएको।
पाएको त अघि मैले ताकेको।
सो गाइसहरू यता चाहिँ डेन्जर छ मेरो आमैजी। धुम्ला धुम्ला छ आयो, के भयो फोनै मेरो अड्क्यो गाइसहरू। यस्तो डेन्जर मलाई डर लागिरहेछ है आज चाहिँ। सो यतिखेरसम्म त पानी पर्दोस् भन्ने छ है।
गएछ नि त, नआउनु भएको।
हाम्रो मम्मीहरू चाहिँ आउनु भएको छैन,
किन नआएको? यस्तो हावाहरू चलिरहेको सुन्नु पर्ने हो त। मम्मीहरूको दामाजी कहाँ भएको हो दादा? माया गरी।
के भएर अड्क्यो। सो गाइसहरू हेर्नु सक्नुहुनेछ हाम्रो कोलाको बेहाल बनाइदिइसक्यो। ओभरसँगले डेन्जर हावापानी चलेको छ, यो ओभरसँगले यो भत्काई सबै बनाइदिइसक्यो। उयो पल्लो घरको त टिन उडाइदिइसक्यो। ओभर डेन्जर छ आजको हावापानी चाहिँ ओभरसँगले। त्यो हाम्रो यो मकैको पुरै बोटहरू गयो, त्यो कोलाको बोट पनि भाँचियो, यो अम्बकको बोट पनि लड्काइदियो, उतापट्टिको टिन पनि उडाइदियो है। अनि बाँसले चेप्नु चाहिँ अलिक गाह्रै रहेछ है, हाम्रो किचन चाहिँ बाँसले चेपेको छ, त्यही भएर ओभर उडायो। ला गाइसहरू यहाँ माथिको टिन पो त गएछ त घरको, उहाँ माथिबाट चाहिँ गडाङ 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 गर्दैछ, त्यहाँको उडाउन आँटेछ गाइसहरू। अब त्यसलाई चाहिँ भोलि हामी व्यवस्थापन गर्नुपर्छ। त्यसमा चाहिँ हामीले ढुङ्गा लाउनु पर्ने हुन्छ भने यतातिर चाहिँ पुरै बाङबुङ गइसक्यो गाइसहरू। अब यताको नजारा त हेर्नुभयो। अब यतापट्टिको चाहिँ हाम्रो बहिनीले सब्जी बनाइछ, यसमा चाहिँ हामी यसो पानी हालिदिएको। यस्तो डेन्जर छ, पानी नहाले त कामै छैन। यतापट्टि त हाम्रो बेहाल छ। ला गाइसहरू यतातिर हेर्नु सक्नुहुनेछ हाम्रो कोलाको सत्यानाश, मकैबारी सोतर बनाएछ गाइसहरू, ओभर डेन्जर। ए यतापट्टि त बडाङ बुडुङ भाँचिँदैछ। ला यताको नि यो त उडाउन आँटेछ टिन है। हाम्रो यो परालको माछ साँच सबै यो चाहिँ खोर बनाएको थियौँ, यो पनि गएछ। सियाको दाउराको हार पनि कता लड्यो थाहा छैन, एकदम डेन्जर छ यो सुँगुरहरू। यता बिजोग छ, मकैबारीहरूको सोतारै भएछ गाइसहरू। यो बिजोग चाहिँ लास्टै बिजोग हो। उहाँ तल हेर्नु नि हाम्रो घरको कोला र यो माछ त झन् बेहालसँगले बडाङ बुडुङ लडेछ गाइसहरू। यस्तै छ। यतातिर के कस्तो छ हालतहरू। यहाँनिर चाहिँ हाम्रो बनाउनु भन्दा भन्दै हामीले चाहिँ होइन गाइसहरू, यहाँनिर चाहिँ इँटा हालेर अडाइरहेको छौँ हामीले चाहिँ। यो बनाउनु भनेको किचन ओभर यो बाँस किन्ने अङ्कलै आउनु भएन यहाँको, न अस्ति बनाइसक्थ्यौँ है। यस्तै छ डेन्जरसँगले। सो गाइस आजको हाम्रो तुफानी भ्लग चाहिँ के कस्तो लाग्यो, मन परेकोमा लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। तपाईँहरूकोतिर कतिको हावापानी आयो भनेर पनि कमेन्ट गर्नु होला। आजको लागि चाहिँ म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, बाई बाई। अब चाहिँ म भिडियो गर्न सक्दिनँ, यो डेन्जर अझै झन् डेन्जर हावा चल्दैछ। यहाँको हाम्रो कोला यत्रो थियो त्यो पनि भाँचिदिइहाल्यो, बेहाल छ गाइसहरू। उहाँ पल्लो घरको टिन उडाइदियो। अझै हाम्रो हावापानी ओभर ठुलो आउँछ जस्तै छ। ऊ त्यो आँपको बोट, अब यो अर्को कोला पनि भाँच्छ जस्तै छ। सो गाइस आजको लागि भ्लग चाहिँ यति नै। हस् त नमस्ते, बाई बाई।